सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद। हत्यारालाई कारवाही गर।
राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्छ र यसमा रविलाई पनि निकाल्नु, उसलाई साधेको छ, उसलाई बाहिर निकालौँ।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? के भयो? के भयो? सुशीला कार्की मुर्दाबाद। दलाल सरकार राजीनामा दे, हत्यारालाई कारवाही गर। सुशीला कार्की मुर्दाबाद, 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 सुशीला कार्की मुर्दाबाद।
विरोध गर्ने मान्छेले पनि हानेको लाग्न सक्छ, प्रहरीले पनि जवाफी कारवाही गर्दाखेरि को लाग्न सक्छ। त्यही भएको साइडमा बसिदिनुहोस्। अरू मैले केही भन्दिनँ, मैले तपाईँहरूलाई सुरक्षित रहनको लागि मात्रै भनेको हो पत्रकार साथीहरू।
अब यो सरकारले काम गरेन नि त काम गरौँ भनेर हामी जवाब दिइरहेका छौँ, पटक पटक हामीले चाहिँ यसलाई दिइरहेका छौँ होइन। अब यो सरकारले राम्रो काम गरोस्। यो सरकारले चाहिँ अपराधीहरूलाई जसलाई चाहिँ ताकी ताकी गोली ठोक्ने जुन मान्छेहरू चाहिँ छाती फुलाएर हिँडिरहेका छन् अपराधीहरू, यिनीहरूलाई चाहिँ पक्राउ गरोस्, दोषीलाई कारवाही गरोस्, छानबिन गरोस्। हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्छ र यसमा रविलाई पनि बाहिर निकालौँ।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? के भयो? के भयो?
के गरे?
जाउँ न, हामी कहाँ जाने भनेको? के जाने हो?
तपाईँहरू यता आइदिनु न, यता त्यहाँ जाम भइरहेको।
सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद। दलाल सरकार राजीनामा दे, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। राज्यका माग पुरा गर, राज्यका माग पुरा गर। सुशीला कार्की मुर्दाबाद, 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 सुशीला कार्की मुर्दाबाद। हत्यारालाई कारवाही गर, हत्यारालाई।
के हुन्छ भने विरोध गर्ने मान्छेले पनि हानेको लाग्न सक्छ, प्रहरीले पनि जवाफी कारवाही गर्दाखेरि को लाग्न सक्छ। त्यही भएको साइडमा बसिदिनुहोस्, मिलेर बसिदिनुहोस् है। मैले बोलेको कुरा कभर गर्नु पर्दैन, आफ्नो लाइफमा अवलम्बन गर्नुहोस्, सुरक्षित हुन्छ तपाईँ है।
भनेपछि अन्य अभियन्तालाई पनि पक्राउ गर्ने तयारी छ प्रहरीको।
अरू मैले केही भन्दिनँ, मैले तपाईँहरूलाई सुरक्षित रहनको लागि मात्रै भनेको हो। पत्रकार साथीहरू एउटा साइडमा बसिदिनु भयो भने 100जना हुर्र जाँदाखेरि लड्डिएला, चोटपटक लाग्ला, क्यामेरा फुट्ला, त्यो नहोस् भनेको मैले। कृपया यो साइडमा लाग्नुहोस् है, यो साइडमा लाग्नुहोस् न। हाम्रो प्रवक्तालाई सोध्नु होला पछि, प्रहरी प्रवक्तालाई। अहिले मैले तपाईँहरूको सुरक्षाको लागि भनेको मैले।
ल साइड लाग्नु है साथीहरू।
हजुर,
अब डराउँदैन कोही पनि।
किन डराउनु, किन डराउनु?
परिचय पनि दिनु न हजुर।
अब सरकार ढालिसक्नुभयो, सरकार आफ्नो बनाइसक्नुभयो, तर पनि फेरि आन्दोलन छोड्नुहुन्न।
अब यो सरकारले काम गरेन नि त काम गरौँ भनेर हामी जवाब दिइरहेका छौँ, पटक पटक हामीले चाहिँ यसलाई दिइरहेका छौँ होइन। अब यो सरकारले राम्रो काम गरोस्, यो सरकारले चाहिँ अपराधीहरूलाई जसलाई चाहिँ ताकी ताकी गोली ठोक्ने जुन मान्छेहरू चाहिँ छाती फुलाएर हिँडिरहेका छन् अपराधीहरू, यिनीहरूलाई चाहिँ पक्राउ गरोस्, दोषीलाई कारवाही गरोस्, छानबिन गरोस्। हामीलाई यो चाहिन्छ क्या।
ए त्यसो भए आज दबाब दिन आउनुभयो?
दबाब दिन आएको।
गृहमन्त्रीले तुरुन्त एक्सन चालु
चालुन्, तुरुन्त प्रधानमन्त्रीले पनि एक्सन चालुन्। अब भट्टाभट यी दोषीलाई चाहिँ कारवाही गरियोस् र जेनजीले जुन उठाएका मागहरू पुरा गरोस् र जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त्यो पनि छानबिन, सम्पत्ति छानबिन गरोस्। 46 सालदेखि यताका चाहिँ जति पनि सम्पत्तिहरू छानबिन गरून् होइन।
गृहमन्त्रीले भन्नुभएको छ हामी अर्ग्यानिक तरिकाले कारवाही गर्दैछौँ।
खोइ त्यो अर्ग्यानिक
कस्तो तरिका चाहियो हो?
होइन, खोइ अर्ग्यानिक भनेको
सत्य हो कि त्यो? सत्य हो, सत्य हो।
ठिक छ, ठिक छ। होइन, किन त्यो चाहिँ जनतालाई भ्रम छर्ने कुरा होइन, होइन। दबाब होइन, खोइ अब साथीहरू आउनुभएको छ होला, मलाई जहाँसम्म लाग्छ साथीहरू हुन्छ होइन।
एकजना मात्रै आउनुभयो
म त दबाब दिइरहेको छु, अनि दबाब त यही त हो। अब कारवाही गर्नुहोस्, तुरन्त कारवाही गर, यो हत्यारा जुन पहिलाका नेता भ्रष्टाचारहरू सबैलाई चाहिँ कारवाही गर है। अनि त्यहाँदेखि यी हाम्रा जति पनि हाम्रा मागहरू छन्, यी जेनजीहरूका, यी जेनजी भनेको हाम्रै भाइ बहिनी छोराछोरी हुन्, यिनीहरूले हामी मध्येकै
जनताले बनाउने भन्नुभयो हिजो होइन, जनताले नै चाहेर आन्दोलन गरेर
जनताले चाहेका मान्छे पुग्न सकेनन्। जसको बाउले जोसँग सम्पत्ति थियो त्यही मान्छे मात्रै माथि पुग्यो। हेर्नुहोस्, जो तलको चाहिँ भुइँ मान्छेहरू, जो चाहिँ आफ्नो श्रममा विश्वास गर्ने मान्छेहरू र देशको माया गर्ने मान्छेहरू माथि पुग्न सकेनन्। तिनी चोरी डकैती फटा देश लुट्ने लुटा अपराधी दर्पपिशाच मात्रै माथि पुगेको हुनाले यो हुँदैन, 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 हुँदैन।
राजा आए मात्रै हुन्छ भन्छन् है फेरि।
यो
राजा बाहेक अरू सम्भवै छैन। तराईबाट एउटा उठ्यो भने प्रधानमन्त्री तराईको कुरा गर्छ उसले।
होइन, होइन, त्यो कराजाग गर्नु भनेको चाहिँ यो विदेशी दलालहरूको कुरा हो। यो चाहिँ किनभने स्थायित्व गर्नु पर्यो र हाम्रो सिस्टम बनाएपछि
स्थायित्व चाहियो, स्थायित्व चाहियो,
होइन, राजा आएपछि यस्तो हुँदैन भन्छन् नि।
हुँदैन, राजा आएपछि हुँदैन, राजा आएपछि हुँदैन, लेखेर हिजो पनि थिएन, त्यही त भने यो आन्दोलनलाई हाइजेक गर्यो के, आन्दोलनलाई हाइजेक गर्यो।
आक्रोश मान्छेको आक्रोश हो।
हिजो जेनजीको आन्दोलनलाई हाइजेक गरेर को गयो?
यो नेताले सही काम नगरेर यो आक्रोश हो। बा राजा आउँदा शान्ति,
राजालाई त हाइजेक गरेर राणाले के गर्यो?
बोल्न पाइएन, राजा आएपछि बोल्न पाइन्छ।
राजा चाहियो भन्नुहुन्छ होइन, राजा चाहिएन भन्नुहुन्छ। एकपछि अर्को सरकार ल्याउनु भयो होइन, पहिले अर्को सरकार थियो, पहिले होइन अरूले देश चलाइरहेको थियो, अहिले अन्तरिम सरकार आयो। पहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, अहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, भोलि राजा ल्याउने राजासँग पनि सन्तुष्ट नहुने, अनि देश कसले चलाउने त?
देश त जनताले चलाउने हो। By the people, to the people, for the people, that is called democracy.
हो, त्यही भनेर अहिले अन्तरिम सरकार भएन र त्यही भनेर त
डेमोक्रेसी मान्ने हो हामी।
डेमोक्रेसी भित्रै राजा रहन्छ, त्यस्तो
अन्तरिम सरकार भयो।
राजा रहँदैन नेपालमा, राजा रहन्थ्यो, वीरेन्द्र राजा रहन्थ्यो।
छैन। राजा डेमोक्रेसी भित्रै रहन्छ, राज संस्था अभिभावक स्वरूपमा अभिभावक स्वरूप बस्ने हो।
जब वीरेन्द्र गएपछि राजतन्त्रको अन्त भएको।
यहाँ अहिले छवटा राष्ट्रपति पाल्ने, छवटा 10वटा दिने राष्ट्रपतिलाई पाल्ने नेपाल सम्भव छैन।
अब यो आउने राजा राजा होइन, यो राजाका पनि कति विमति छन्।
भनेपछि तपाईँ अहिले अन्तरिम सरकार नै सही छ, अन्तरिम सरकारले गर्छ भन्नुहुन्छ।
होइन, अनि अर्को बनाउनुपर्छ, यो अन्तरिम सरकारले काम गरेन।
अर्को ए भनेपछि पुरानो सरकार फाल्नुभयो, अन्तरिम बनाउनु भयो, अर्को बनाउने अनि अर्को पनि
यसै गरेर राख्ने, यस्तै गर्नुपर्ने भयो।
होइन, भरिसके यसलाई दबाब दिने हो।
फालिरहने भनेको।
जवाब दिएर अहिले काम गर्यो भने गरौँ,
आन्दोलन गरेर मात्रै देश बन्छ र बुवा?
होइन,
बन्दैन नि।
भनेको नमानेपछि के गर्नु?
त्यही बालेनलाई खोज्ने, हिजोको राति स्ट्याटसको बालेनलाई खोज्ने कसलाई खोज्ने?
होइन,
अब हामी के लास्टमा चाहिँ दलीय तन्त्रतिर गएर के दलकै मान्छे ल्याएर चाहिँ यो राष्ट्र प्रमुख बनाउने त
दलबाटै हो गर्ने चाहिँ।
एमालेको गएपछि एमालेको अभिभावक बन्ने, काङ्ग्रेस गयो भने काङ्ग्रेसको अभिभावक बन्ने, अहिले नेपालको अभिभावक को बन्ने त?
कुन दल चलाउनुहुन्छ हामी त्यही
नेपालको अभिभावक को बन्ने?
हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागौँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउँ, त्यही गरौँ।
भनेपछि
यसरी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्छ र यसमा रविलाई पनि निकाल्नु, उसलाई साधेको छ उसलाई बाहिर निकालौँ है।
अब
अनि यसैमा लागौँ।
अब लास्ट फाइनल भर्सन आइसक्यो।
अब भनेको त यो आन्दोलन रविलाई निकाल्नको लागि मात्रै, देशको लागि होइन।
कुराहरू चाहिँ राख्नुपर्छ।
भनेपछि अहिले तपाईँ
यो आन्दोलन चाहिँ रविलाई मात्रै, देशको लागि होइन, देशको लागि हो भनेपछि मेन मान्छे को चाहियो त?
देशकै लागि हो। त्यसको मेन मान्छे भनेको हामी
होइन, यस्तो हो, गणतन्त्रले रविलाई थुन्यो, राजतन्त्र आएपछि न्याय दिन्छ भन्ने पनि छ के? तपाईँले फेरि के बुझ्नु हो?
होइन,
यही वकालत
होइन, हिजोको राजाले आफ्नो ससुरालाई चाहिँ लगेर थुनेको छ, देख्नुभयो होला नि त यो त्यहाँ। तपाईँले मार्क्सको ल्याएर कुरा ल्याएर दुनियाँको गणतन्त्रवादीको कुरा ल्याएर होइन, देशको बारेमा कुरा गर्नु, देशको कुरा गर्नु। देश नेपाल देशमा पृथ्वीनारायण शाहले के भनेको थिए त्यसै हिसाबमा जानु पर्यो।
हाम्रो नेपालमा चाहिँ यो सक्षम नेतृत्वको अभाव भएर मान्छे अपराधी, पापी र जुन खालि बाहिरको विदेशी मान्छेसँग चाहिँ बिकाउ हुने है, र भ्रष्टाचारलाई चाहिँ बढी प्राथमिकता दिने र देशको माटो यी सबै नेपालको जनता मेरा आफ्ना सन्तान हुन् भन्ने कुराहरू चाहिँ त्यो अभिभावकले नसोचेर यो अवस्था दुर्दशा भएको।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
के भयो? के भयो? के गरे? जाउँ न, हामी कहाँ जाने भनेको? के जाने हो?
के भन्नुहुन्छ? माइतीघर मण्डलामा बोल्यो त्यो गयो सिधै। के भइरहेछ? पक्राउ कार्यक्रममै सञ्चालन गरिरहेको
ताजा दृश्य माइतीघर मण्डलाबाट देखाइरहेका छौँ।
के हो तपाईँको?
के हो भन्नु त? डरले बोल्न डराउनु भएको के हो? पक्राउको डरले तपाईँहरू बोल्न छोड्नुभयो।
कसले के के हुन्छ केही हुन्छ।
प्रहरीले पक्राउ।
माइतीघर क्षेत्रबाट धुवाधुम।